टिका लगाउँ, टिकाको दिन हो आज होइन।
ओके मागी पुकुलाई
ल अब जे सिकेछु त्योबाट ल है त पुकुलीलाई, मेरो पुकुलीलाई जहिले पनि राम्रो होस्, यतिकै राम्री भएर बसोस्, योभन्दा धेरै नबढोस्, न अप्ठ्यारो हुन्छ अर्को फिल्ममा मलाई ल भनेर टिका लगाइदिएँ र गोजीबाट दिएँ।
कति आयो
कति रुपियाँ हो त्यो?
अब त्यो मैले त धेरै दिए हुने।
त पर्सनल। अझ ह्यान्डसम नहुनु, किनभने योभन्दा धेरै ह्यान्डसम भयो भने अरू केटीहरू नि पछि लाग्ला होइन।
टिका लगाए लगाए हो, टिका लगाए लगाए हो।
अनि त्यसपछि सधैँ मलाई माया गर्नु।
तर don't worry, म तिमी बाहेक अरू कसैलाई हेर्दिनँ।
Oh my God.
रातो टिका निधारमा टलक्क टल्कियो, यो गीत जहिले पनि हामी दसैँ हुँदाखेरि चाहिँ के कुनै प्रोग्राम भयो घरमा भयो भने दाइ गिटार पनि बजाउनुहुन्थ्यो, यो गीत चाहिँ अनिवार्य गाउनै पर्ने हुन्थ्यो।
ए बिजुलीको तार तार तार,
तार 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 तार, अनि फेरि त्यो लाइन चाहिँ एकदम मनपर्छ मलाई, फुर्सद भए ए हजुर भेटौँ शनिबार भन्दै। त्यति बेला त फुर्सदै फुर्सद हुन्थ्यो नि त दसैँको बेला त।
त्यो हाम्रो पहिलादेखिको चलन नै त्यही हो जस्तो लाग्यो।
त्यो अलिक चलन हो र यसले भेदभाव पनि हो जस्तो लाग्छ। अब मेन्टली हाम्रो कल्चरमा के सोध्छ भने गरी खाँदैनन् केटीहरूले भनेर हुन्छ नि, अलि त्यो सुरुमै त्यो दिने हो कि केटाहरू यिनीहरू त के काम गरिरहेको छन्, यिनीहरू लफङ्गा हो, पैसा दिए पनि यिनीहरूले नचाहिने कुरामा खर्च गर्छन् भनेर पनि हो कि।
म त खुत्रुकेमा राख्थेँ।
हेर्नु अब त्यो मेन्टालिटी मेल फिमेल।
म त सेभिङ गर्थेँ एकदमै। मेरो बहिनी त मेरै एजको हो अलमोस्ट, अनि त्यसैले हाम्रो धेरै झगडा हुन्थ्यो, त्यही तासमा नि झगडा भइरहन्थ्यो। अनि दक्षिणा भने कसरी तैँले धेरै पायौ भन्ने त्यस्तो नि हुन्थ्यो।
दसैँ चाहिँ अलिक पछिल्लो समय चाहिँ अलिक खल्लो खल्लो लागिरहेको छ।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुखदुःख बिसाउने साझा चौतारी vishalchautari.com। नमस्ते, यति बेला विशाल चौतारी टिभी हेर्दै हुनुहुन्छ, तपाईँको साथमा निशा सधैँ आज पनि नयाँ विषयवस्तु नयाँ व्यक्तित्वका साथ उपस्थित भइसकेको छु। यति बेला कबड्डी कबड्डी कबड्डीको दोस्रो हप्ता चलिरहेको छ र एकदमै दर्शकहरूको माझमा एकदमै माया बटुल्न सफल छ र मायासँगै एकदमै धेरै हुन्छ नि पनि कमाउन सफल छ। र त्यतिकैमा आज हामीसँग दसैँ विशेष कुराकानीको लागि हुनुहुन्छ आज उपासना सिंह ठकुरी र कर्मदाई हुनुहुन्छ। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
Thank you so much, thank you.
नमस्ते, thank you.
Kabaddi कबड्डीले दसैँ पनि खाइरहेछ नि त।
खालै जस्तो छ है दसैँ होइन तिहार पनि खाला जस्तो छ हेर्दाखेरि त।
हजुर, छठसम्म त नपुग्ला कि के पुग्छ?
अब पुगाउँ न किन होइन, त्यतिसम्म पुगे त झन् रमाइलो हुन्थ्यो।
हजुर, पर्दा पछाडि आज पहिलोचोटि तपाईँलाई यसरी इन्टरभ्यूमा चाहिँ दुवैजनालाई सँगै देख्न पाइयो होइन। पहिलोचोटि अन्तर्वार्ता दिँदै हुनुहुन्छ, कस्तो फिल भइरहेछ?
मलाई एकदम खुसी लागिरहेछ,
एकदम खुसी लागिरहेछ। कामको कुरा गरौँ सुरुमा होइन, उहाँसँग काम गर्दाखेरि कस्तो फिल भयो तपाईँलाई?
एकदमै रमाइलो। I think उहाँको एनर्जी हुन्छ नि यस्तो राम्रो थियो, अनि जस्ट मलाई नि एकदमै हेल्प भयो जस्तो लाग्छ होइन। अहिले आएर फिल्म हेरिसकेपछि भनौँ न अडियन्सले मलाई मेरो रियल नेम होइन काशी भन्दा पनि पुकु भनेर धेरैले भन्नुहुन्छ होइन। अब त्यो उहाँले गर्दा नै हो, because आफ्नो को एक्टरले गर्दा पनि भनौँ न कति हेल्प हुन्छ भन्ने चाहिँ मलाई फिल भयो।
हजुर, तपाईँ चाहिँ धेरै व्यस्त हुनुहुन्छ जस्तो छ पछिल्लो समय हो।
अलिअलि हजुर ठिकैको।
हजुर, त्यही त इन्टरभ्युजहरूमा, तर आज सक्सेस पार्टीमा चाहिँ आउनु भएको छ होइन।
हजुर त्यो चाहिँ म यहाँ देशमै थिइनँ, बाहिर भएको कारणले हो। अहिले चाहिँ बल्ल अर्को एउटा चलचित्रको सुटिङ सिद्धाएर म 2 दिन मात्र भयो फर्केको र त्यो कारणले चाहिँ अब यहीँ छु अहिले चाहिँ।
म पनि खासमा दसैँ विशेष प्रोग्राम पनि छ होइन, टिका लाउन भनेर आएको, मलाई दक्षिणा कति दिनुहुन्छ तपाईँले?
Why not, why not, हुन्छ अब टिका आओस् अनि हेरौँला।
तपाईँले दिने कि न? तपाईँ त बहिनी पर्नुहुन्छ होला सायद, उल्टै मैले चाहिँ लगाउनु पर्ने।
दिदी भनि नै पर्छ।
ओके, सो दसैँ भन्ने पछाडि होइन, सर्वप्रथम तपाईँलाई सोधौँ के याद आउँछ तपाईँलाई?
दसैँ भनेपछि मलाई चाहिँ अभियसली गुड वेदर, यसरी अहिले जुन पानी परिरहेको छ त्यो पक्कै पनि होइन, चङ्गा उडाउने, रमाइलो गर्ने, सरसफाइ। र दसैँको हाम्रो फ्यामिलीमा चाहिँ दसैँ त्यति खासै मनाउने गर्दैनौँ। सो दसैँको क्रममा चाहिँ हामी प्रायः बाहिर ट्रिपको लागि गएर आउँछौँ, पोखरा या चितवन या भनौँ न काठमाडौँ नजिकै। सो योपालि पनि त्यही गर्ने विचार पनि छ, व्यस्तताको के हुन्छ के हुन्छ दसैँमा पनि। सो मेनली गरेर मलाई चाहिँ घुमफिरैकै सम्झना आउँछ दसैँमा, अब वेदर पनि राम्रो भएको हुनाले।
तपाईँलाई के याद आउँछ?
मलाई चाहिँ फ्यामिली याद आउँछ होइन, जस सबैजना रिलेटिभ्सहरू पनि टाढा हुनुभएकोहरू सबैजना सँगै हुन्छ त्यतिखेर चाहिँ दसैँको बेला, अनि त्यही याद आउँछ।
बिङ एन आर्टिस्ट होइन, दसैँ मनाउन घर गएर कतिको गाह्रो हुन्छ, किनभने कामको व्यस्तता हुन्छ होइन, कतिको गाह्रो हुन्छ?
हेरी हेरी हुन्छ। अब त्यो समयमा कतिको आफूले काम लिएको छु भनेर। धेरै जसो त म दसैँमा कामहरू लिइरहेको हुन्छु, दसैँ नमनाउने पनि भएकोले पनि, र सकेसम्म तिहारमा जुन हाम्रो महापूजा, किजा पूजा, लक्ष्मी पूजा मनाउनु पर्ने हुन्छ, त्यसमा चाहिँ घरमा भएन भने मलाई मार्छन्। सो तिहारको लागि चाहिँ म त्यो पहिला नै सुरुमै त्यो गरिसकेको हुन्छु। दसैँमा चाहिँ म फ्लेक्सिबल नै छु, तर योपालि चाहिँ अलि फ्री नै हुन्छु होला, मेरो कामसाम सबै सिद्धाएर आइसकेको छु र दसैँमा सकेसम्म फ्यामिलीसँगै बिताउँ भन्ने सोचमा छु।
दसैँमा ठुलो भएपछि भन्दा पनि सानो बेलामा हुन्छ नि अझ बढी रमाइलो लाग्छ होइन? सानो बेलाको केही पार्ट्सहरू याद छ? सानो बेला कसरी दसैँ मनाउने गर्नुभएको?
या अब हाम्रो काठमाडौँमा ठुलो फ्यामिली छ। ठुलो फ्यामिली भएकोले चाहिँ सबै भनौँ न बाहिरबाट पनि फ्यामिलीहरू मेम्बर्सहरू आउने र सँगै बस्ने, कजनहरूलाई भेट्ने, खेल्ने, रमाइलो गर्ने। र अर्को एकदमै रमाइलो कुरा बच्चा बेला चाहिँ अभियसली पैसा पाउँथ्यो, त्यो त भइहाल्यो, त्यसको नयाँ नयाँ लुगाहरू पाउँथ्यो, खेलौनाहरू पाउँथ्यो। सो त्यो एकदमै एक्साइटमेन्ट लेभलै अर्को हुन्थ्यो कि। र दाजुभाइहरू थुप्रै, हामीहरू लगभग 15-20 जना छौँ होला कजनहरू हुन्छ नि, र सबजनाले ल्याएको खेलौनाहरू सँगै ल्याएर खेल्ने, उयो गर्ने, ऊ त्यो थियो। तर अहिले चाहिँ त्यो ठ्याक्कै अलिक उल्टो भएको छ जस्तो लाग्छ मलाई। एउटा त दसैँ पनि के हो के हो हुन्छ, जहिले पनि हिले दसैँ हिले दसैँ, चङ्गा उडाउनु पनि छैन, पानी परिरहेछ, धेरै कारणहरूले गरेर दसैँ चाहिँ अलिक पछिल्लो समय चाहिँ अलिक खल्लो खल्लो लागिरहेछ। र अर्को कारण किन पनि भने अब आफू ठुलो हुँदै गयो र आफूले चाहिँ टिका लाउँदा या के हुँदा पैसा दिनुपर्ने भयो, त्यसले पनि गर्दै गरेर हुन्छ नि। हुन त रमाइलो हो सबै चाडबाड सँगै हुनु, तर अलिकति आफूले खर्च आफ्नो पकेटबाट दिनु पर्दाखेरि चाहिँ अलिक त्यो हुँदो रहेछ, स्वाभाविक कुरा हो त्यो।
तपाईँलाई चाहिँ चाइल्डहुडको दसैँको कतिको याद छ, के के याद छ?
सबै धेरै जस्तो त यादै हुन्छ। अब जस्तो त्यही हो, नयाँ लुगा लाउन पाउने अनि जस दक्षिणा पाउने, त्यही नै हो।
कति छोटो एन्सर छ। ओके, सो दक्षिणाको कुरा गरौँ होइन, केटीलाई अलि धेरै हुन्छ, केटालाई अलि थोरै हुन्छ हो?
हजुर।
त्यसो भन्छन् है, तर हाम्रोमा चाहिँ त्यो दक्षिणा त्यो चलन छैन होइन। तर मैले म साथीभाइहरूसँग म त्यही अरू साथीहरूसँग म जान्छु टिकाहरू लाउन, त्यो त त्यति बेला या त्यो डिस्क्रिमिनेसन अलिक छ जस्तो लाग्छ मलाई। What do you think?
छ छ एकदमै।
किन केटीहरू चाहिँ धेरै पाउने, केटाहरूले किन थोरै पाउने जस्तो लाग्छ तपाईँलाई?
खै त्यो हाम्रो पहिलादेखिको चलन नै त्यही हो जस्तो लाग्यो
त्यो अलिक चलन हो र यसले भेदभाव पनि हो जस्तो लाग्छ। अब मेन्टली हाम्रो कल्चरमा के सोध्छ भने गरी खाँदैनन् केटीहरूले भनेर हुन्छ नि, अलि त्यो सुरुमै त्यो दिने हो कि केटाहरू यिनीहरू त के काम गरिरहेछन्, यिनीहरू लफङ्गा हो, पैसा दिए पनि यिनीहरूले नचाहिने कुरामा खर्च गर्छन् भनेर पनि हो कि, त्यो पनि हो।
ओके, सो अलिअलि जुन दक्षिणा आउँथ्यो होइन, त्यो पैसा लिएर के गर्नुहुन्थ्यो तपाईँ
म घुम्ने र खानेमा चाहिँ एकदमै सोख पहिलादेखि नै, सानो बेलादेखि नै हजुर।
सानो बेलामा?
र अलिकति पैसा 50-100 रुपियाँ पाउने बित्तिकै बहिनीहरूलाई लिएर भाइहरूलाई लिएर म कुन चाहिँ राम्रो रेस्टुरेन्टमा गएर खाने हुन्छ नि, त्यो चाहिँ म गर्थेँ। र अभियसली त्यति बेला अब चङ्गाको लागि पैसा चाहिन्थ्यो, धागोको लागि, र मलाई चङ्गा उडाउने एकदमै मनपर्छ, एकदमै रहर। अब झन् म पाटनमा हुर्केको, पाटनमा अहिलेसम्म पनि अब त्यो जोगाइरहेछ भने यही बसन्तपुर पाटनतिरै छ र पाटनमा अझै धेरै छ जस्तो लाग्छ त्यहाँ घरहरू भएकोले। र म त्यहाँ हुर्केको हुनाले त्यहाँ चाहिँ चङ्गा उडाउने चलन चाहिँ एकदमै छ, अहिले पनि छ। त्यो चङ्गा उडाउनेमा चाहिँ म माहिर पनि थिएँ एक हिसाबले, र चङ्गा धागो त्यस्तोमा पैसाहरू खर्च गर्थेँ।
तपाईँ के गर्नुहुन्थ्यो टिकाको दक्षिणाको पैसाले?
म त खुत्रुकेमा राख्थेँ।
हेर्नु अब त्यो मेन्टालिटी मेल फिमेल।
सेभिङ्स।
म त सेभिङ गर्थेँ एकदमै।
के खान जानुहुन्थ्यो पहिला?
म चाहिँ खासै फुडी होइन क्या।
किनकि सानो बेलामा केटीहरू त अझ हुन्छ नि तितौरा चटपटे खान गइहालौँ भनेर होइन?
म चाहिँ त्यस्तो थिएन बच्चैदेखि।
म चाहिँ त्यस्तो छु बरु, मलाई तितौरा त्यो पिरो अमिलोहरू पनि एकदम मनपर्छ र आफू आफू पनि खाने र बहिनीहरूलाई पनि खुवाउने त्यो गर्थेँ म चाहिँ।
ओके, सानो बेलामा जुन सपिङ गरिन्छ नि होइन, मामा घर जाएर लाएर जाने लुगा भनेर हुन्थ्यो होइन, अनि एउटै जोर लुगा पुरै टिकाभरिलाई लगाइन्थ्यो होइन, तपाईँ त्यस्तो गर्नुभएको थियो कि?
थुप्रै गरेँ, why not, किनकि अब धेरै पछि वर्षमा एकचोटि नयाँ लुगा पाउँथ्यो होइन। अब त्यो लुगा अब पुरै सकेसम्म एक महिनै लगाइन्थ्यो, दसैँ तिहारको बिचमा पनि र तिहारमा पनि। थुप्रै गरेँ, कतिवटा मलाई याद पनि छ, नयाँ लुगा किनेर आएको दसैँमा बिगारेर आमाले गाली गर्नुभएको पनि याद छ होइन। कतिवटा अब टोपीहरू किनिदिनु हुन्थ्यो, त्योहरू हराएको पनि याद छ मलाई।
तपाईँको त्यो लुगा फेरि फेरि लाउनुहुन्थ्यो?
होइन, अब एक दिनमा एउटा लाउँथ्यो म त।
हो
लाउनुहुन्थ्यो?
जस मलाई चाहिँ दसैँमा चेन्ज गर्न मन लागिरहन्थ्यो भनौँ न। नयाँ नभए भने पनि नयाँ नै हुनु पर्दैन।
होइन, कस्तो चाहिँ हुन्छ भने अब ज्याकेट एउटा राम्रो किनियो भने चाहिँ त्यो ज्याकेट चाहिँ लगाएको लगाइ गर्ने,
त्यो चाहिँ त्यस्तो मन लाग्छ।
हुन्छ नि, अब किनकि नयाँ पनि हो, अब अरूलाई अलिकति देखाउने पनि।
देखाउनु पऱ्यो।
र पहिलादेखि म लुगामा पनि अलिकति सोकिन चाहिँ सोकिन नै, लुगा लगाउने र बाहिरबाट मलाई गिफ्टहरू पनि ल्याइदिनु हुन्थ्यो।
ओके, भनेपछि दसैँमा एकदमै हुन्छ नि सानो बेलाको चाहिँ एकदमै हुन्छ नि त्यो चकचक गरेको सिब्लिङ्सहरूसँग कुनै त्यस्तो पल याद छ कि छैन?
या मैले भने थुप्रै कजन्सहरू हुने गर्थ्यो र हामीहरू थुप्रै गेमहरू खेल्थ्यौँ र त्यस क्रममा हाम्रो अलिकति अभियसली चकचक पनि भइहाल्थ्यो बच्चा बेला र धेरैचोटि हजुरबुवाको बेलाबाट गाली पनि खान्थ्यो होइन। सो या थुप्रै त्यस्तो मेमोरिजहरू छ।
ओके, तपाईँको?
छ मेरो नि। I think त्यो सबैजनाको हुन्छ सिब्लिङ्स भएपछि होइन। झन् मेरो बहिनी त मेरै एजको हो अलमोस्ट, अनि त्यसैले हाम्रो धेरै झगडा हुन्थ्यो, त्यही तासमा नि झगडा भएर हुन्थ्यो। अनि दक्षिणा पनि लाइक कसरी तैँले धेरै पायो भन्ने त्यस्तो नि हुन्थ्यो।
सो दसैँ भन्ने बित्तिकै होइन कुन चाहिँ गीत याद आउँछ तपाईँलाई? सुरु गर्नु।
मलाई चाहिँ पछिदेखि अब मेरै टाइममा हो एकदमै हिट पनि भएको गीत, अहिले चलचित्र पनि लागिरहेछ, रातो टिका निधारमा टलक्क टल्कियो। यो गीत जहिले पनि हामी दसैँ हुँदाखेरि चाहिँ के कुनै प्रोग्राम भयो घरमा भयो भने दाइ गिटार पनि बजाउनुहुन्थ्यो, यो गीत चाहिँ अनिवार्य गाउनै पर्ने हुन्थ्यो। अब अहिले त्यही चलचित्र लागि पनि रहेछ हलमा, गएर हेरिदिनु होला कबड्डी पछि हुन्छ नि, कबड्डी हेरिसकेपछि।
तपाईँलाई कुन चाहिँ गीत याद आउँछ? त्यही हो नभन्नु,
त्यही हो, त्यही मलाई पनि त्यही हो, त्यो त बच्चैदेखि ए बिजुलीको तार
गाएर सुनाउनु पऱ्यो त्यसो भए।
तार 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 तार, अनि फेरि त्यो लाइन चाहिँ एकदम मनपर्छ मलाई, फुर्सद भए ए हजुर भेटौँ शनिबार भन्दै।
तार तार।
त्यति बेला त फुर्सदै फुर्सद हुन्थ्यो नि त दसैँको बेला त।
ओके, सो हामीसँग दुवैजना एक्टर्सहरू हुनुहुन्छ होइन, अलिकति हामी दसैँको अलिकति स्क्रिप्ट गरौँ होइन। टिका लाउन आउनु भएको छ अरे तपाईँहरू दुवैजना होइन। सुरुमा चाहिँ अब दाइले नै लगाइदिनु पऱ्यो होइन, त्यस पछाडि तपाईँ दिदी भन्नुहोस् होइन।
भनेपछि हामीले एक्टिङ गरेर देखाउनु पऱ्यो,
तपाईँले टिका लगाइदिएर उहाँलाई के आशिष दिनुहुन्छ, कति दक्षिणा दिनुहुन्छ त्यो हेरौँ है त।
एक्टिङ गरेर देखाउनु पऱ्यो, त्यसको लागि त पैसा पो लाग्छ क्या हो।
अब पैसा
अँ
तपाईँ
होइन, आज सक्सेस पार्टी हो नि त, त्यही भएर चल्छ।
सक्सेस पार्टी, त्यो त प्रड्युसरलाई सक्सेस पार्टी, हामीलाई पनि सक्सेस त सक्सेस हो। अब भनेपछि मैले टिका लगाइदिनु पऱ्यो।
टिका लगाइदिनु।
ल टिका लगाउँ, टिकाको दिन हो आज होइन।
ओके माथि कुकुरलाई
ल अब जे सिकेछु त्योबाट ल है त पुकुलीलाई, मेरो पुकुलीलाई जहिले पनि राम्रो होस्, यतिकै राम्री भएर बसोस्, योभन्दा धेरै नबढोस्, न अप्ठ्यारो हुन्छ अर्को फिल्ममा मलाई ल भनेर टिका लगाइदिएँ र गोजीबाट दिएँ।
कति आयो
कति रुपियाँ हो त्यो?
अब त्यो मैले धेरै दिए नि,
त पर्सनल।
धेरै लाखैसक्यो, आधी आधी बाँड्नुपर्छ न।
ल
ओके, अब तपाईँ दिदी हुनुभयो, उहाँलाई लगाइदिनु भयो।
होइन, म काशी बनाएर ल्याइदिन्छु होइन।
होइन काशी बनाएर लगाइदिनु भएन नि त होइन। या अब हामी
अझ ह्यान्डसम नहुनु, किनभने योभन्दा धेरै ह्यान्डसम भयो भने, धेरै ह्यान्डसम भयो भने अरू केटीहरू नि पछि लाग्ला
टिका लगाए लगाए हो, टिका लगाए लगाए हो।
अह
होइन। अनि त्यसपछि सधैँ मलाई माया गर्नु।
don't worry, म तिमी बाहेक अरू कसैलाई हेर्दिनँ।
Oh my God. Okay, so thank you so much होइन।
Thank
र तपाईँसँग पनि
Thank you so much, thank you,
you, thank you.
Time छैन होइन, र दुवैजनाले एकदम राम्रोसँग दसैँ मनाउनु होला होइन।
thank you, thank you so much.
शुभ रहोस् तपाईँहरूको दसैँ होइन। र लास्टमा म भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको?
वेल दसैँ आउने लागि आइ नै सक्यो भने पनि हुन्छ। रमाइलो रमाइलो गर्नुहोस्, धेरै जाँड नखानुहोस्, धेरै जुवा नखेल्नुहोस्, परिवारलाई धेरै समय दिनुहोस्। र यो अहिलेको क्रममा म चाहिँ के भन्न चाहन्छु भने पुरुषहरू चाहिँ जाँड खाएर तास खेलेर केटी मान्छेहरूलाई चाहिँ भान्सामा मात्र राखेर त्यो भेदभाव नगर्नुहोस्। दुवैजना सबैजना इक्वली नै काम गर्नुहोस्, उहाँहरूलाई पनि रमाइलो गर्न दिनुहोस् होइन। दसैँमा यो उहाँहरूको पनि चाड हो, उहाँहरूको हामीले देवी देवताहरूलाई पनि मानिरहेको हुन्छौँ। सो त्यसरी नै रमाइलो गरी सम्पूर्ण परिवार मनाउनुहोस्। Thank you,
हजुर, पहिला त सबैलाई नमस्ते होइन, अनि दशैको धेरै धेरै शुभकामना। अनि हाम्रो मुभी कबड्डी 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 दोस्रो हप्ता पनि भनौँ न सक्यो, अनि मुभी चलिरहेछ। अनि यति माया र साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि हेर्न नभ्याउनु भएको दर्शकहरूलाई नि हेरिदिनु होला भन्छु। Thank you.
thank you so much.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।